नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
तर मासु खानुलाई ठिक ठान्नु, अरूले काटेको मैले खाँदा हुन्छ, त्यसले मलाई केही हुँदैन भन्नु, त्यस्तो बुझाइ एकदमै मूर्खता हो। हामीले खाइरहँदाखेरि बजारमा मासुको माग बढिरहन्छ। मासुको माग बढ्दाखेरि मासुको व्यापारीहरूले धेरैभन्दा धेरै अझै धेरै प्राणीहरूको हत्या गरिरहेको हुन्छ। त्यस कारणले मासुको सेवन मात्रै नभइकन प्राणीको हत्या हुने कुनै पनि वस्तुहरू हामीले बिस्तारै त्याग्दै लानुपर्छ। हामी धर्म किन गर्छौँ? तपाई हामी धर्मको अभ्यास किन गर्छौँ? यसको जवाब वास्तवमा हामीले हाम्रो आफ्नो मनलाई सुधार गर्दै, हाम्रो बानी बेहोरा, हाम्रो आचरणलाई सुधार गर्दै र ध्यानको अभ्यास, करुणाको अभ्यासद्वारा आफ्नो मनलाई नियन्त्रण गर्दै बिस्तारै बिस्तारै हामी आफैलाई बुद्धको स्तरसम्म, भगवानको स्तरसम्म पुर्याउँदै जान्छौँ। यसरी हामी आफैलाई बुद्ध सरह, भगवान सरह बनाउने जुन यात्रा छ, जुन अभ्यास छ, त्यसैलाई नै हामीले धर्मको अभ्यास भनेर चिन्दछौँ। तर साधारणतया तपाई हामी प्राय जसोले धर्मको अभ्यास किन गर्छौँ भन्दा हामी खुसी चाहन्छौँ, हामी सन्तुष्टि चाहन्छौँ र हामी दुःख चाहँदैनौँ, हामी समस्या चाहँदैनौँ। यसरी तपाई हामी प्राय जसोले दुःखबाट मुक्त हुनको लागि, समस्याबाट मुक्त हुनको लागि र खुसी, आनन्द, सन्तुष्टि प्राप्त गर्नको लागि धर्मको अभ्यास गर्ने गर्दछौँ। तर यदि हामीले धर्मको अभ्यास गर्दाखेरि सतर्कता नअपनाउने हो भने, सही तरिकाले धर्मको अभ्यास नगर्ने हो भने, हामीले गरिरहेको धर्मद्वारा हामीलाई फाइदा हुनुको सट्टा बेफाइदा भइरहेको हुन्छ भने हामीले गरिरहेको जुन धर्मको अभ्यास छ त्यो वास्तवमा अधर्मको अभ्यास भइरहेको हुन्छ। र त्यसैले हामीले यसरी धर्मको अभ्यास गर्दाखेरि दुईटा कुरामा एकदमै ख्याल राख्नुपर्ने हुन्छ। त्यो हो गर्न नहुने कार्य र गर्नुपर्ने कार्य। र गर्नुपर्ने कार्यभित्रमा ध्यानको अभ्यास, करुणाको अभ्यास आदि इत्यादि महान महान अभ्यासहरू हामीले बिस्तारै बिस्तारै जति सक्दो गर्दै जान्छौँ अथवा गर्नुपर्छ। तर यसरी धर्मको यात्रा सुरु गर्नुभन्दा अगाडि हामीले गर्न नहुने कार्यलाई एकदमै ध्यान दिन जरुरी र गर्न नहुने कार्यलाई सुरुमै जति सक्दो त्याग्न जरुरी हुन्छ। र यदि हामीले सुरुमै यसरी त्याग्नुपर्ने अथवा गर्न नहुने कार्यहरूलाई हामीले निरन्तरता दिइरहने हो भने हामीले गरिरहेको धर्मको अभ्यास व्यर्थ हुन जान्छ। जसरी एउटा औषधि खाँदा खाँदै हामी विषालु खाना पनि खाइरहन्छौँ भने अथवा विष पनि खाइरहन्छौँ भने हामीले खाइरहेको औषधिले हाम्रो रोग निको पार्न सक्दैन। त्यसरी नै धर्मको अभ्यासद्वारा हाम्रो मनको रोग, हाम्रो दुःखको जुन संसारी, जुन यो संसारभित्रमा हामीलाई जुन दुःखको रोग छ त्यसलाई जरैदेखि निको पार्नको लागि जुन औषधि स्वरूप चाहिँ हामीले गर्ने धर्मको अभ्यास हो। त्यो धर्मको अभ्यास पनि गर्दा गर्दै यदि हामीले गर्न नहुने कार्य, पाप कर्म हामीले त्याग्दैनौँ, छोड्दैनौँ भने हामीले गरिरहेको धर्मको अभ्यासले न त हामीलाई फाइदा हुन्छ न त अरूलाई नै फाइदा हुन्छ। र त्यसै पनि सधैँ जसो म भनिरहन्छु, अहिलेको युगमा हामीले धर्मको अभ्यास गर्नु भनेको एकदमै कठिन कार्य हो।
अहिलेको युगमा हामीले पाप कर्मबाट मुक्त हुनु नै सबैभन्दा ठुलो उपलब्धि हो भन्ने गर्दछु म। किनकि तपाईँ हामी प्राय जसोले धर्मको अभ्यास गरे जस्तो देखे पनि हामीले हाम्रो मनलाई, हाम्रो सोचलाई पापमै खेलाइरहेका हुन्छौँ। अथवा हामीले सुरुमा राम्रो उद्देश्य राखेर राम्रो नियतले धर्मको अभ्यास गरे पनि हाम्रो जुन बानी व्यवहारले गर्दा हाम्रो मनमा जुन नकारात्मक छाप बसिसकेको छ, त्यसले गर्दा हामी बारम्बार फेरि फेरि पाप कर्म गर्नमै पुग्दछौँ। त्यसैले सुरुमा हामीले जति सक्दो पाप कर्मलाई, गलत कार्यहरूलाई अन्त्य गर्न जरुरी हुन्छ। र यसरी गर्न नहुने कार्य पाप कर्मलाई चिनाउनु पर्दाखेरि बुद्धले भिक्षुको सङ्घ बाहेक बाँकी सबै गृहस्थीहरूको लागि 10 अकुशल कार्य भनेर अथवा 10 अकुशल कर्म भनेर जुन बताउनु भएको छ, त्यो चाहिँ हामी गृहस्थी र भिक्षु सङ्घ सबैले त्याग्नुपर्ने हुन्छ। र त्यसरी जुन 10 अकुशल कर्म बताउनु भएको छ, त्यसमा पहिलो तिनवटा भनेको हामीले शरीरद्वारा गर्न नहुने 3 अकुशल कार्य, त्यसपछि बाँकी 4वटा भनेको हामीले आफ्नो वचनबाट, हाम्रो मुखबाट बोल्न नहुने 4वटा अकुशल कार्य, त्यसपछि बाँकी अन्त्यमा 3वटा भनेको हामीले हाम्रो मनद्वारा गर्न नहुने 3 अकुशल कार्य। र यसरी 10 अकुशल कर्मको बारेमा एकदमै राम्ररी अध्ययन गर्न जरुरी हुन्छ भने र त्यसरी बारम्बार अध्ययन गरेर 10 अकुशल कर्मलाई सधैँ आफ्नो दैनिक जीवनमा मैले गरिरहेको छु कि मैले कतिको त्याग्न सकेको छु, बारम्बार हाम्रो आफ्नो मनलाई त्यसरी पाप कर्मबाट मुक्त राख्नको लागि बारम्बार अभ्यास गरेको एकदमै जरुरी छ। र त्यसैले हामीले पाप कर्मबाट मुक्त हुनको लागि सुरुमा यसरी 10 अकुशल कर्महरूलाई चिन्न, अध्ययन गर्न एकदमै जरुरी हुन्छ भने त्यसमा पनि मैले के भन्दछु भन्दाखेरि चाहे बौद्ध धर्मावलम्बी होस्, चाहे कुनै पनि धर्मको धर्मावलम्बी होस्, सबैले 10 अकुशल कर्म यदि त्याग्दैन भने उसको धर्मको अभ्यास अधर्म भइरहेको हुन्छ। त्यसैले कुनै पनि धर्म होस्, यदि अभ्यास सही तरिकाले गर्ने हो भने 10 अकुशल कर्मलाई सुरुमा त्याग्नै पर्ने हुन्छ। र यसरी 10 अकुशल कर्मभित्र पनि मैले के भन्ने गर्छु भन्दाखेरि विशेष गरेर बौद्ध धर्ममा लाग्न चाहने रुचि राख्नेहरूले सुरुमा पहिलो अकुशल कर्म चाहिँ अनिवार्य रूपमा त्याग्नुपर्छ र बाँकी 9वटा भनेको बिस्तारै बिस्तारै आफ्नो धार्मिक यात्रामा, आध्यात्मिक यात्रामा आफैले विचार गर्दै, प्रयत्न गर्दै घटाउँदै लाने, कम गर्दै लाने र सकेसम्ममा अन्त्य गर्ने। तर पहिलो अकुशल कार्य भनेको जसरी पनि त्याग्नै पर्छ। म आफैसँग पनि कसैले बौद्ध धर्मको जुन शरणगमनको शील लिन चाहनेहरूलाई पनि मैले भनिरहेकै छु कि यदि तपाईँ बौद्ध धर्मको शरणगमनको शील ग्रहण गर्न चाहनुहुन्छ अथवा बौद्ध धर्मावलम्बी बन्न चाहनुहुन्छ भने सुरुमा पहिलो अकुशल कर्म भनेको जसरी पनि त्याग्नु पर्दछ। र त्यो भनेको के हो भन्दाखेरि हिँसा काटमार हो। तपाईँ हामी प्राय जसोले यदि हिँसा काटमार त्याग्दैनौँ भने हामीले धर्म गर्नुको कुनै औचित्य छैन, कुनै महत्त्व छैन भनेर म भन्दछु। त्यसैले हिँसा काटमार हामीले सुरुमा त्याग्नै पर्ने हुन्छ। र हिँसा काटमारको कुरा गर्दाखेरि सबभन्दा चाहे मानिस होस्, चाहे कुनै पनि प्राणी होस्, चाहे किरा फट्याङ्ग्रा नै किन नहोस्, सबै बाँच्न चाहन्छन्, सबै प्राणी हुन्, प्राण छ सबैको। र खाने नै हो भने हाम्रो मानिसको मासु पनि मासु नै हो, र यदि बाँच्न चाहन्छन् भन्ने सबैको एउटा भावनालाई बुझ्ने हो भने चाहे किटा फट्याङ्ग्रा हुन्, चाहे जङ्गलको मृग हुन्, सबै बाँच्नै चाहन्छन्। सबै मर्नदेखि डराउँछन्, मर्नदेखि आत्तिन्छन्। र त्यसैले एउटा धर्मको अभ्यास गर्ने व्यक्तिले, मनमा करुणा भएको व्यक्तिले कुनै पनि प्राणीलाई काटमार हिंसा गर्नु भनेको एकदमै गलत कार्य हो, पाप कर्म हो भनेर बुझ्दछ। र यसरी हिँसा काटमारको कुरा गर्दाखेरि हामीले हिँसा काटमार गर्ने कार्य पनि गर्नु हुँदैन, हिँसा काटमार गर्ने सोच नियत पनि बनाउनु हुँदैन र कसैले अर्डर दियो, कसैले आदेश दियो भन्दैमा हिँसा काटमार गर्ने जुन कार्यलाई अन्जाम दिनु पनि हुँदैन। र यसरी हामीले हिँसा काटमारबाट त्याग्नुपर्ने पहिलो कुरा भने त्यो सँगैसँगै हाम्रो संसारभरि नै अहिले बौद्ध धर्मावलम्बीभित्रमा एकदमै चर्चाको विषय र विवादको विषय पनि के रहेको छ भन्दाखेरि मासुको सेवन र मासुको सेवन गर्न हुन्छ गर्न हुँदैन भन्ने कुरा चाहिँ मासुको सेवन गर्नु भन्नेलाई त्यसलाई एकदमै विवाद बनाउनु, त्यसलाई इस्यु बनाउनु चाहिँ गलत हुन सक्छ। तर तपाईँ हामी यदि आफ्नो स्वविवेकले धर्मको अभ्यास सही तरिकाले गर्ने हो भने मासुको सेवन बिस्तारै बिस्तारै त्याग्दै जानुपर्छ र सकिन्छ भने सुरुमै त्याग्नुपर्छ। र त्यसैले यदि हामीले मासुको सेवन अन्त्य गर्दैनौँ, बन्द गर्दैनौँ भने हामीले धर्मको अभ्यास पनि राम्रो तरिकाले गर्न सक्दैनौँ। हामी भित्रमा एउटा नकारात्मक ऊर्जा उत्पन्न गरिरहेकै हुन्छौँ र सबभन्दा नराम्रो हामी आफैलाई पाप कर्मको कारण बनाइरहेका हुन्छौँ। तपाईँ प्राय जसोले म मार्दिनँ तर अरूले काटेको खानुहुन्छ भन्ने यस्तो एउटा बौद्ध धर्मावलम्बीको समाजभित्र पनि अझै पनि यदाकदा यस्तो कुराहरू रहिरहेको छ। त्यसकारण यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले हामी आफैलाई पापमा सामेल पनि गराउन नचाहने, तर अरूलाई पापमा पनि धकेल्न चाहने र अरूले पाप गरोस् उसले काटेको मासु म खान्छु र मलाई चाहिँ पाप लाग्दैन भन्ने बुझाइ चाहिँ म भन्छु एकदमै मूर्खताको बुझाइ हो। त्यसकारण हामीले के गर्नु पर्यो भन्दाखेरि मासुको सेवन हामीले सक्दैन भने ठिकै छ, बिस्तारै बिस्तारै अन्त्य गर्नुहोस्, तर मासु खानुलाई ठिक ठान्नु, अरूले काटेको मैले खाँदा हुन्छ त्यसले मलाई केही हुँदैन भन्नु यस्तो बुझाइ एकदमै मूर्खता हो। हामीले खाइरहँदाखेरि बजारमा मासुको माग बढिरहन्छ। मासुको माग बढ्दाखेरि मासुको व्यापारीहरूले धेरैभन्दा धेरै अझै धेरै प्राणीहरूको हत्या गरिरहेको हुन्छ। त्यस कारणले मासुको सेवन मात्रै नभइकन प्राणीको हत्या हुने कुनै पनि वस्तुहरू हामीले बिस्तारै त्याग्दै लानुपर्छ। हामीले प्रयोग सकेसम्म नगरेको राम्रो। र यसरी अहिले एउटा पश्चिमदेखि नै एउटा भिगन क्रान्ति भनेर जुन आइरहेको छ, भिगन अभियानहरू आइरहेको छ, हाम्रो नेपालमा पनि भिगनको अभियान, भिगनको क्रान्ति एकदमै बलियो स्तरमा पुगिसकेको छ र नेपालमा पनि धेरैजना शाकाहारी मात्रै नभइकन भिगन बन्ने जुन लहर आइरहेको छ, यो हामी सबैले अपनाउनु जरुरी छ। हामी आफैलाई हाम्रो जीवनलाई एकदमै आनन्दमय बनाउनुको लागि एउटा, दोस्रो हाम्रो धर्म अभ्यासलाई सही तरिकाले अगाडि बढाउनको लागि, र तेस्रो भनेको हामी पापबाट मुक्त हुनको लागि, र सबभन्दा मनमा करुणा लिइकन त्यस्ता प्राणीहरू मर्नबाट बन्द होस्, सबैजना बाँच्न पाउन् भन्ने त्यस्तो करुणाले हाम्रो आफ्नो मनभित्र करुणाको विकास गर्न यसरी मासुको सेवन पनि त्याग्न जरुरी छ। र त्यस्ता कुनै पनि प्राणीको हत्याबाट उत्पादन भएको वस्तुहरू हामीले प्रयोग गर्न बन्द गर्न जरुरी छ।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।